मैले के बनाउँदैछु भन्ने कुरा धेरैले त थाहा पाउनु भयो होला बनाएर खाइरहनु भएकोले है, तर थोरैलाई चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ कर्कलो हो, यसको गाभा हरियो त धेरैले खानुभयो होला, तर यसको सुकुटी चाहिँ एकदम राम्रो पनि हुन्छ स्वास्थ्यको लागि र मिठो पनि हुन्छ के। जाडोमा चिसो भएको बेला चिसो शरीर हुनलाई त झनै राम्रो हुन्छ। अनि तरकारी नभएको बेला दुगुर्दै जान परेन नि त, आफ्नो घरमा छ त्यही बनाऊँ खाऊँ भन्नेलाई चाहिँ एकदम ठिक हुन्छ यो। मलाई त एकदमै मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ? अब यो खेर जाने चिज हो, यसको सही सदुपयोग पनि भयो। अनि यो चिसो शरीर हुने चिसो मौसममा झरीमा जाडोमा एकदम मिठो हुन्छ के खानालाई। खाँदा जहिले खाए हुन्छ, तर यो समयमा चाहिँ धेरै मिठो हुन्छ के। अनि यो बनाउँदाखेरि चाहिँ ग्यासमा बनाउँदा नि हुन्छ, अनि मोमो बनाउने भाँडामा बफाए नि हुन्छ, तर मैले चाहिँ कराईमा पात ओछ्याएर आगोमै बनाएँ। पहिला पहिला आमाले आगोमा यसरी बनाएर खुवाउनु भएको, अनि त्यही नै सम्झना आउँछ। सकेसम्म सम्भव भएसम्म म चाहिँ आगैमै बनाउँछु। अनि यसलाई घाम चर्को छ नि त, घाम चर्को भयो होला, अब धानहरू रोप्न नपाए पनि धान सदुपयोग गरेको घामको मैले। अनि यो घाम चर्किएको पनि ठिकै छ मेरो लागि त। अनि टक्क यसरी कराईमा राखेर आगो फुकेर बफाइदिएपछि अब एक साइड पाक्यो, अनि यसलाई फरक्क फर्काइदिने। पात राखेपछि तल डढ्दैन क्या, पात डढ्छ अर्को डढ्दैन नि त, बाफिन्छ। अनि फरक्क फर्काइदिएपछि 5 मिनट 10 मिनट जति राख्ने हो क्या एक साइडमा। अनि 5-10 मिनट पकाएपछि 5 मिनट 10 मिनट एक साइडमा, 10 मिनट अर्को साइडमा पाक्छ क्या। 20 मिनटभन्दा धेरै बेर लाग्दैन। खासै धेरै पनि थिएन र अर्को लागि मैले थोरै बनाएको। अनि सरर नाग्लोमा एक गुजुल्टो बनाएर राखेको हुन्छ, यसलाई सरर फुकाइदिने, नाग्लोमा सरर फिजाएर घाममा सुकाइदिने। अनि यो दुई घाम चर्को छ, एक दुई घाममा चाहिँ एकदम राम्रैसँग सुक्छ के। तर मैले चाहिँ एकदम कलिलो कलिलो पातको बनाएको छु क्या, छिप्पिएको बनाएको छैन, छिप्पिएको त्यति मिठो हुँदैन के। यो बनाउँदाखेरि कलिलो पातको बनाउनुपर्छ मिठोको लागि, तर छिप्पिएको पनि हुन्छ, तर छिप्पिएको त्यति मिठो हुँदैन। अनि दुई घाममा सुक्थ्यो, तर मैले चाहिँ कलिलो पातको बनाएको हुनाले भित्र अलि राम्रोसँग नसुकेको के। अनि त्यसलाई चाहिँ मलाई एकजना दिदीले सिकाउनु भएको थियो कि, मेरो दिदीले सर चक्कुले चिर्दिने हो नि सर्लक्कै सुक्छ भन्नुभएको थियो। अनि मैले दुई घाम सुकाएर चक्कुले चिरेर एक घाम सुकाएको, सर्लक्क सुक्यो, खाना लायक भइसक्यो। अब यसलाई टक्क डब्बामा राख्यो, आवश्यक परेको बेला निकाल्यो पकायो होइन, एकदम मिठो हुन्छ। हजुरहरूले पनि बनाउनु, बनाएर खाइ हेर्नु न। कसरी पकाउने भनेर मैले त्यो भिडियो पनि लिएर आउँछु पछि, मेरो भिडियो हेर्दै राख्नु होला। हस् त है त अहिलेलाई।